नमस्कार। एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट दिसमाझमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट दिसमाझलाई आउनुहोस् सुरु गरौँ।
किङ अफ स्पोर्ट्स क्लबले आयोजना गरेको 8औं ब्याडमिन्टन प्रतियोगिता काठमाडौँमा सुरु भएको छ। फागुन 12 गतेसम्म चल्ने प्रतियोगिताको उद्घाटन गर्दै नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले खेलकुद विकास र स्वास्थ्य व्यक्ति निर्माणका लागि क्लबहरूले गर्ने यस्ता खालका प्रतियोगिताहरूको भूमिका महत्वपूर्ण रहने बताए। 30 भन्दा बढी खेलाड़ीहरूको सहभागिता रहेको प्रतियोगितामा प्रथम हुनेले नगद 50,000 सहित सिल र मेडल प्राप्त गर्नेछन्। द्वितीय हुनेले 25,000 र तृतीय हुनेले 15,000 सिल मेडल प्राप्त गर्नेछन्। भीमसेन गोलामा रहेको किङ अफ स्पोर्ट्स क्लबले प्रत्येक वर्ष खेलकुद सम्बन्धी प्रतियोगिता आयोजना गर्दै आएको छ।
प्रत्येक वर्ष खाद्य असुरक्षा भइरहने बाजुरामा खाद्य सुरक्षाका अवस्थामा सुधार हुँदै गएको छ। जिल्ला सदरमुकाम मार्तडीमा आयोजना गरिएको जिल्ला स्तरीय प्रगति समीक्षा गोष्ठीको आयोजना गरेर जिल्ला कृषि तथा खाद्य अवस्था सुधार हुने बारे जानकारी गराइएको छ। 2071-72 सालबाट जिल्लामा सञ्चालन भएको उक्त आयोजना जिल्ला कृषि विकास कार्यालयको अगुवाईमा सञ्चालन भइरहेको थियो। सदरमुकाम मार्तडीमा सरोकारवालाहरूलाई कार्यक्रमका बारेमा जानकारी गराउन राखिएको प्रगति समीक्षा मार्फत आयोजनाले विगतको वर्षको तुलनामा खाद्य असुरक्षा कम हुँदै गएको जिल्ला कृषि विकास कार्यालयका प्राविधिक नायब सुब्बा मीन प्रसाद जैसीले बताएका छन्। 100% बिउ जिल्ला बाहिर आउने गरेकोमा यो वर्ष धान, मकै र गहुँको 60% बिउ जिल्लामै उत्पादन भएको र बाँकी 40% मात्र बाहिरबाट ल्याइएको छ।
अधिवक्ता सुरेन्द्र प्रसाद कुर्मीले हाम्रो समाजमा शिक्षित वर्गले नै दाइजो प्रथालाई बढावा दिइरहेको आरोप लगाएका छन्। बाल विवाह र दाइजो प्रथाको अन्त्य गरौं भन्ने नारा सहित सानो पाइला वीरगञ्जले घरेलु महिला हिंसा विरुद्धको कार्यक्रम अन्तर्गत दाइजो प्रथा एवं कुरीति विरुद्धको जागरण कार्यक्रमलाई सम्बोधन गर्दै कुर्मीले हाम्रो समाजमा जति शिक्षाले फड्को मार्दै गइरहेको छ उत्तिकै दाइजो प्रथाले पनि जडा गाड्दै गइरहेको बताए। उनले हाम्रो समाजमा छोराहरूको विवाह गर्दा छोराले पढे लेखे अनुसार नै बुहारी खोज्ने र सोही अनुसार दाइजो प्रथाको पनि बार्गेनिङ गर्ने जस्ता परम्परा बढ्दै गइरहेको भन्दै विगतमा जति समाज अशिक्षित थियो त्यही अनुसार उपहार स्वरूप दाइजो दिइन्थ्यो, तर आजभोलि समाज जति शिक्षित हुँदै गएको छ त्यति नै दाइजो स्वरूप पैसा बार्गेनिङ गर्ने परम्परा बढ्दै गएको बताए। विभिन्न खेलकुदको प्रशिक्षणका लागि सुनसरीबाट 3 विधामा 34 जना विद्यार्थी छनौट भएका छन्। राष्ट्रिय खेलकुद परिषद अन्तर्गत रहेको नेपाल खेलकुद प्रतिष्ठानले सञ्चालन गरेको छनौट चरणको खेलका आधारमा कबड्डी, एथलेटिक्स र भलिबलका खेलका लागि विद्यार्थीहरू छनौट भएका हुन्। सुनसरी जिल्लाका विभिन्न विद्यालयका 600 भन्दा बढी विद्यार्थीहरूको सहभागिता रहने उक्त छनौट प्रतिस्पर्धाबाट कबड्डी खेलका लागि 7 जना छात्र र छात्रा 7 गरी 14 जना, एथलेटिक्समा 4 जना छात्र र 4 जना छात्रा गरी 8 जना र भलिबलतर्फ 6 जना छात्र र 6 जना छात्रा गरी 12 जना खेलाडी गरी कुल 34 जना विद्यार्थी छनौट भएका प्रतिष्ठानकी प्रशिक्षक जीवना प्रजापतिले जानकारी दिइन्। राखेपा अन्तर्गतको नेपाल खेलकुद प्रतिष्ठान मार्फत नेपाल सरकारले बाँके, बर्दिया, सुनसरी, कास्की र कञ्चनपुर जिल्लामा विद्यार्थीहरूलाई दक्षता सम्बन्धी तालिम सञ्चालन गर्ने भएको छ।
क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य महेश्वर गहतराज अथकले बाँकेको कोहलपुरलाई अन्तर्राष्ट्रिय व्यापारिक केन्द्र बिन्दुका रूपमा विकास गर्नुपर्नेमा जोड़ दिएका छन्। कोहलपुरमा उद्योग वाणिज्य संघले आयोजना गरेको कोहलपुर औद्योगिक व्यापार मेला तथा पर्यटन महोत्सव 2074 को उद्घाटन गर्दै कोहलपुरलाई भारत र चीन जोड्ने माध्यमका रूपमा विकास गराउन सकिने बताएका छन्। कोहलपुरदेखि भारतको दिल्लीसम्म 4 लेनको सड़क निर्माण भएको छ। कुनै पनि ठाउँमा अवरोध छैन र हिल्सामा मितेरी पुल निर्माण कार्य सम्पन्न भएको छ। उनले भने तिब्बत र नेपालको सड़क निर्माण कार्य सम्पन्न हुँदा मात्रै कोहलपुर अन्तर्राष्ट्रिय व्यापारिक केन्द्र बिन्दुको शहरका रूपमा विकास हुने सम्भावना छ। साथै उनले प्रदेशको राजधानी बहुमतबाट तोकिने कानूनी व्यवस्था भएकाले अब प्रदेशको राजधानी बहुमतबाटै टुङ्गिनेमा जोड़ दिएका थिए।
वीरगञ्ज पावर हाउस चोक स्थित रहेको गुरुकुल एकाडेमीले म्याथ एन्ड आर्ट एक्जिबिसन कार्यक्रम सम्पन्न गरेको छ। एकाडेमीका कक्षा 1 देखि 8 सम्मका विद्यार्थीहरूले गणित विषयमा तयार पारेको प्रयोगात्मक हिसाबलाई प्रदर्शन गरेका थिए। एकाडेमी परिषदमा आयोजित एक्जिबिसन कार्यक्रममा अवलोकन गर्न आउने अतिथिहरूलाई विद्यार्थीहरूले आफूले गणित विषयलाई लिएर तयार पारेको प्रतियोगितात्मक हिसाबको बारेमा विस्तृत रूपमा जानकारी गराएका थिए। सो एक्जिबिसनलाई जिल्ला शिक्षा कार्यालय पर्साका जिल्ला शिक्षा अधिकारी बरखो रजक, जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक लगायत विभिन्न विद्यालयका शिक्षक, प्रधानाध्यापक तथा विद्यार्थीहरूले अवलोकन गरेका थिए। एक्जिबिसनका लागि विद्यालयका शिक्षक तेजेन्द्र कौरले प्रतियोगितात्मक उदाहरणहरू तयार पारेका थिए भने चेयरम्यान राजु प्रसाद शाह, निर्देशक रेहा शाह, प्रधान अध्यापक पल्लवी हरलाल लगायतले सहयोग पुर्याएका थिए।
आदिवासी जनजाति विकासको विरोधी नभई साझेदार भएको इलाममा आयोजित व्यापार र मानवाधिकार सम्बन्धी कार्यशाला तथा अभिमुखीकरण कार्यक्रमका वक्ताले बताएका छन्। उनीहरूले आदिवासी जनजातिलाई विकासको सवालमा साझेदार बनाउन सरकारलाई सहयोग गर्न माग समेत गरे। राज्यको समृद्धिका लागि आदिवासी जनजातिलाई साझेदार बनाउन सके मात्र मुलुकको सामाजिक, सांस्कृतिक र आर्थिक विकासमा सहयोग पुग्ने नेपाल आदिवासी जनजाति महासंघका केन्द्रीय उपाध्यक्ष किरण सुनुवारले बताए। उनले मुलुक विकसित हुनुका लागि देशका सबै जनताको विकास हुनुपर्ने जोड़ दिँदै विकास निर्माणले आदिवासी जनजाति र स्थानीयवासीलाई असर गर्न नहुने बताए। उपाध्यक्ष सुनुवारले विकास निर्माण र परियोजनाको नाममा स्थानीयवासीको मानव अधिकारको संरक्षण गरेर विकासका लागि साझेदार बनाउँदै यसबाट हुने व्यापारिक कारोबारमा समेत मुनाफाको हिस्सेदार बनाउन सरकारवालासँग माग गरे।
नवजागृत युवा क्लब सिमारालाई 2-0 गोल अन्तरले हराउँदै सशस्त्र प्रहरीको एपीएफ क्लब सिमारा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। घरेलु मैदानमा प्रतिस्पर्धा गरेको नवजागृतलाई पाखा लगाउँदै एपीएफले क्वार्टर फाइनलमा त्रिभुवन आर्मीसँगको भेट पक्का गरेको हो। एपीएफको जितमा रवि थिङ र रञ्जन विष्टले समान 1-1 गोल गरेका थिए। एपीएफको पहिलो रोजाइका युवराज खड्काको स्थानमा खेलको 62औं मिनेटमा प्रवेश गरेका रवि थिङले एपीएफको लागि खाता खोलेका थिए। खेलको 72औं मिनेटमा नवीन लामाको क्रसमा रविले उत्कृष्ट गोल गर्दै टिमलाई अग्रता दिलाए। दोस्रो हाफको इन्जुरी समयमा रञ्जन विष्टले अर्को गोल गर्दै एपीएफलाई 2-0 को जित दिलाए। 1 भर्सेस 1 को स्थितिलाई सदुपयोग गर्दै रञ्जनले शानदार गोल गरेका थिए।
प्रदेश नम्बर 5 को राजधानी रूपन्देहीको बुटवलमा पहिलो बैठक सकिएसँगै विभिन्न भवनहरूमा मन्त्रालय स्थापना गर्ने काम तीव्र रूपमा अगाडि बढेको छ। मन्त्रालयका लागि टुङ्गो लागेका भवनहरूमा रंग रोगन र कार्यालय व्यवस्थापनको काम भइरहेको छ। प्रदेश प्रमुखको कार्यालय, संसद सचिवालय यसअघि नै निर्माण भइसके पनि मुख्यमन्त्री बस्ने तथा अन्य विभिन्न मन्त्रालयहरूका लागि निर्माण कार्य भइरहेको छ। बुटवल श्रम कार्यालयको भवनमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आन्तरिक मामिला तथा कानून मन्त्रालय, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय स्थापना गरिनेछ। 6 तले यो नयाँ भवन चिटिक्क परेको र लिफ्टको व्यवस्था समेत छ। त्यस्तै बुटवलको यातायात कार्यालयको सवारी शाखा भवनमा यातायात मन्त्रालयको तयारी गरिएको छ।
नागरिक सरोकार समूह नेपाल रामेछापले युनिसेफको साझेदारीमा रामेछाप जिल्लाका विभिन्न विद्यालय तथा स्वास्थ्य संस्थाहरूमा बास कार्यक्रम अन्तर्गत सम्पन्न गरेको खानेपानीका योजनाहरूको संयुक्त अनुगमन सम्पन्न गरेको छ। सो कार्यक्रम अन्तर्गत रामेछापको मन्थली नगरपालिका अन्तर्गत फुलासीका विद्यालयहरू र स्वास्थ्य संस्था तथा दोरम्बा गाउँपालिकाको डडुवामा रहेको स्वास्थ्य संस्थामा गरिएको खानेपानी सम्बन्धी कार्यक्रमको प्रभावकारिता तथा गुणस्तरीयता लगायतका विषयमा स्थलगत रूपमा संयुक्त अनुगमन गरिएको हो। अनुगमनका क्रममा श्री हर्रे चिन्डे मावि फाँसीमा ल्याउन लागि सोलर लिफ्ट खानेपानी योजनाका लागि मुहानमा रिजर्भ ट्याङ्की तथा माथि फालिएको पानी संकलन गर्ने ट्याङ्की, कालिका मावि र पोखरीका स्थानीय समुदायका लागि खानेपानी वितरण गर्ने योजनाको चेम्बर तथा रिजर्भ ट्याङ्की, फुलासीको स्वास्थ्य चौकीको लागि निर्माण गरिएको खानेपानी योजनाको टोलीले स्थलगत अवलोकन गरेको थियो।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा महत्वका साथ लिएको निजगढ काठमाडौँ द्रुत मार्ग फास्ट ट्र्याक निर्माणको जिम्मा पाएको नेपाली सेनाको टोलीले मकवानपुर खण्डमा तीव्र गतिमा रूख कटानको काम गरिरहेको छ। आयोजनाको रेखाङ्कनको काम गरेको सेनाले निजगढ क्षेत्रमा स्वीकृति पाए अनुसार कटानको काम सकेपछि मकवानपुर क्षेत्रमा काम थालेको हो। पहिलो चरणमा 100 मिटर चौडा मार्ग निर्माणको लागि सेनाले निजगढ क्षेत्रमा पर्ने 8.5 किलोमिटर क्षेत्रमा 13,600 रूख कटानपछि मकवानपुर खण्डमा काम थालेको सेनाका सहायक रथी तथा विकास निर्माण संयोजक भरत बहादुर खड्काले बताए। मंसिर 27बाट थालेको द्रुत मार्गको कामका लागि अहिले 265 जना नेपाली सेना खटिएका छन्।
विवादित बन्दै आएको माङ्सीमा खानेपानी आयोजनाको सार्वजनिक सुनवाई गरिने भएको छ। उपभोक्ताको चर्को विरोध आएपछि असल शासन क्लब संखुवा सभाको आयोजनामा समस्या, यसका लागि समाधान र आयोजकको कार्य प्रगतिबारे प्रश्न पार्न सरकारवाला निकाय र उपभोक्ताहरूबीच सार्वजनिक सुनवाईका लागि पहल गर्ने भएको छ। खादबारीमा बढ्दै गएको पानीको चरम अभावका कारण उपभोक्ताको साझा समस्याको नियामक निकायलाई जवाफदेही गराउन सार्वजनिक सुनवाईको कार्यक्रम गर्न लागि क्लबका सचिव सुबोध खतिवड़ाले बताए। क्लबले खादबारी नगरपालिकाका विभिन्न टोल विकास संस्थाका पदाधिकारीहरूबाट आफ्नो टोलमा भएको खानेपानीको समस्या संकलन गरेको हो। आएका समस्यामाथि छलफल गर्दै आगामी फागुन 3 गते सार्वजनिक सुनवाई गर्ने निर्णय समेत गरेको सचिव खतिवड़ाले बताए।
नेपाली कांग्रेसका वरिष्ठ नेता एवं विद्वान व्यक्तित्व प्रदीप गिरीले स्वर्गीय प्रेमनाथ शर्माले दिएको उपदेश आनन्दको स्रोत खोजी गरी ईर्ष्यालाई त्यागेर हिँड्न आग्रह गरेका छन्। नेपाली कांग्रेसका नेता, प्रजातन्त्र सेनानी, समाजसेवी, अधिवक्ता एवं नागरिक समाजका अगुवा स्वर्गीय प्रेमनाथ शर्माको 13औं दिनको पुण्यतिथिमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै प्रमुख अतिथि गिरीले स्वर्गीय शर्माको निधनले नेपाली कांग्रेसले एउटा विशिष्ट व्यक्तित्व गुमाएको महसुस भएको भन्दै उनको उपदेशमा हिँड्दै उनको योगदानलाई कसैले बिर्सन नहुने बताए। उनले नेतृत्वको सही मूल्याङ्कन नभएको कारण प्रेमनाथ शर्मा जस्ता विशिष्ट नेता प्रत्यक्ष रूपमा पार्टी कार्यकर्ता नदेखिए पनि उहाँ जस्तै सयौंको त्यागबाट गिरिजा प्रसाद कोइराला, कृष्ण प्रसाद सिटौला, रामचन्द्र पौडेल, शेरबहादुर देउवा जस्ता नेताहरू जन्मिएको बताए।
स्याङ्जा महोत्सवको आधार कृषि र पर्यटन आर्थिक समृद्धिको पूर्वाधार भन्ने नाराका साथ पाँचौं स्याङ्जा महोत्सव स्याङ्जाको पुतली बजार नगरपालिकाको माले बगरमा शुरू भएको छ। मेलाको उप प्रधानमन्त्री गोपाल मान श्रेष्ठले विधिवत उद्घाटन गरेका छन्। फागुन 8 गतेसम्म सञ्चालन हुने स्याङ्जा महोत्सवको मुख्य उद्देश्य यो क्षेत्रको पर्यटकीय विकासको सम्भावनाको खोजी, प्रचार प्रसारका साथै जलस्रोत, कृषि र पर्यटनको विकास गर्ने रहेको बताइएको छ। मेलामा घरेलु उत्पादन, कृषि तथा अन्य प्रकृतिका 300 स्टल रहेका छन् भने कृषि र घरेलु उत्पादनको प्रवर्धनमा जोड़ दिएको छ। मेला अवधिभर धेरै भन्दा धेरै दर्शक भित्र्याउने उद्देश्यले प्रचार प्रसारलाई जोड़ दिएको छ र मेलामा विविध सांस्कृतिक प्रस्तुति पनि समावेश गराई भरपूर मनोरञ्जन प्रदान गरिने आयोजकहरूले बताए।
स्थानीय जातको भैँसीसँग पाकिस्तानी निली रवि जातको क्रस गराई उन्नत जातका पाडापाडी उत्पादन गर्ने कार्यमा अनुसन्धानकर्ताहरू सफल भएका छन्। भैँसी जातको संरक्षण र अनुसन्धान गर्दै आएको राष्ट्रिय भैँसी अनुसन्धान कार्यक्रम तरहराले स्थानीय जातका भैँसीसँग पाकिस्तानको निली रवि जातको क्रस गराई उन्नत जातको पाडापाडी उत्पादन गर्न सफल भएको हो। पाकिस्तानमा पाइने निली रवि जातको भैँसीको नेपालका स्थानीय जातका मुर्रा, अर्ना क्रस, लिमे, परकोटे जस्ता भैँसीका जातसँग क्रस गराई उन्नत पाडापाडी उत्पादन गर्न सफल भएको राष्ट्रिय भैँसी अनुसन्धान कार्यक्रम तलहराका संयोजक रामबली शाहले जानकारी दिए। उनले निली रवि जातको भैँसी क्रस गरेर 6वटा पाडापाडी उत्पादन भइसकेको समेत बताए। पाकिस्तानबाट राँगाको सिमेन्ट ल्याएर स्थानीय जातका भैँसीहरूसँग क्रस गराइएको जनाइएको छ।
लर्ड बुद्ध बचत तथा ऋण सहकारी संस्थाले आफ्नो 15औं स्थापना दिवस मनाएको छ। संस्थाले स्थापना दिवसको अवसरमा ज्येष्ठ नागरिक, एकल महिला, शेयर सदस्यका छोराछोरीलाई छात्रवृत्ति, शेयर सदस्य भएका जनप्रतिनिधिहरूलाई सम्मान र शेयर सदस्य वृद्धि गर्ने सदस्यलाई सम्मान गरेको छ। प्रमुख अतिथि राष्ट्रिय सहकारी बैंक लिमिटेड काठमाडौँका अध्यक्ष रमेश पोखरेल र पत्थरी शनिश्चरे नगरपालिकाका मेयर दिलीप कुमार राईले पालसमा बत्ती बालेर उद्घाटन गरेका थिए। 2059 सालमा स्थापना भएको सहकारीमा हालसम्म 1335 शेयर सदस्य रहेका छन्, जसमा महिला 764 र पुरुष 571 रहेका छन्। संस्थाको शेयर पुँजी 1,06,29,000 र जगेडा कोषमा 20,59,036 रहेको प्रतिवेदनमा देखिन्छ।
2066 साल अघिसम्म वर्षातका बेला पोखरी र हिउँदमा खुल्ला चौरको रूपमा रहेको रामपुर नगरपालिका वडा नम्बर 6 मा रहेको ताल पोखरा स्थानीयहरूको प्रयासमा अहिले मिनी फेवाताल बनेको छ। धान्याञ्चल यज्ञबाट प्राप्त सहयोगबाट ताल पोखराले मुहार फेरेको हो। निर्माण सुरु भएको झण्डै 8 वर्षपछि ताल पोखराले सार्थकता पाएको छ। पहिलेको खाली चौर अहिले गण्डकी बेसी क्षेत्रकै पर्यटकीय एवं धार्मिक स्थलको रूपमा निर्माण भएपछि स्थानीयहरू पनि हर्षित भएका छन्। ताल पोखरा अहिले पर्यटकीय नगरी पोखरामा रहेको फेवातालको झल्को दिने र फेवातालको प्यास मेटाउने स्थलको रूपमा विकसित हुँदै गएको छ। 4 बिघा क्षेत्रफलमा फैलिएको ताल पोखरामा झण्डै 1 करोड़को लागतमा अहिले फुलबारी सहितको पार्कसँगै ताल र तालको बीच भागमा जलेश्वर महादेवको मन्दिर स्थापना गरिएको छ। साथै केही दिन यता तालको अवलोकन गर्न र मन्दिरमा पूजा गर्न जानका लागि डुंगा समेत व्यवस्था गरिएकाले ताल पोखरा पार्क हेर्नका लागि मात्रै जाने पर्यटकको चाप बढ्दो देखिन्छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई निरन्तरता दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभेन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।